तपाईँले बुझ्न खोजेँ, जस्तै कुनै बच्चा प्रिमच्योर जन्मिनु भयो, अब तपाईँले उहाँको पर्दामा फरक परिरहेछ भन्नु भएको छ नि, यो पर्दामा फरक परेर चाहिँ के उहाँको दृष्टि बिस्तारै बिस्तारै बिलाउँदै जाने हो?
हजुर। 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 हजुर, यस्तो हुन्छ। जस्तै प्रिम्याच्योर बेबीको पनि क्राइटेरिया, जस्तै हामीले अब आरओपीको कतिसम्मको प्रिम्याच्योरिटीलाई त स्क्रिनिङ गर्ने, त्यो पनि क्राइटेरिया चाहिँ 37 के 34 37 weeks of prematurity अथवा 1700 ग्राम, यदि त्यो बच्चा त्यो र त्योभन्दा मुनिको सबै बच्चालाई पठाउनु भन्छौँ। तर अर्को क्राइटेरिया चाहिँ पिडियाट्रिसियनहरूलाई लाग्छ बच्चा ठुलै जन्मेको छ अथवा 38 39 विक्समै जन्मेको छ, तर अरू कति इस्युजहरू उसको समस्याहरू छ नियोनाटल पिरियडमा सानो जन्मेको टाइममा भने पनि पिडियाट्रिसियनलाई लाग्छ कि यसको आँखालाई एकचोटि जचाउनुपर्छ भन्यो भने चाहिँ पठाउनु भन्छौँ कि हामी। अनि त्यही भएर त्यो एक महिनाको जुन मैले भने नि, एक महिनामा चाहिँ सबै बच्चालाई जाँच गर्नुपर्छ, यसमा सबै थोक पर्छ कि। अनि यो जुन आरओपी तपाईँले जुन क्वेसन गर्नुभयो, रेटिनामा चाहिँ सानसानो हाम्रो रगतको नसाहरू हुन्छ कि, अनि त्यो बच्चा प्रिम्याच्योर जन्मेपछि त्यो रगतको नसा राम्रोसँग बनेरै जन्मन पाउँदैन कि, त्यो नबनेकै रूपमा हुन्छ र त्यो एउटा रगतको नसा नभएको एरिया हुन्छ।
ओके।
हो, त्यहीबाट समस्या सुरु हुन्छ। बच्चा जन्मिन्छ, नसा राम्रोसँग विकास भएको छैन, त्यहाँ विकास नभएको अभास्कुलर एरियाहरू छ। अनि हामीले त्यो बच्चालाई अक्सिजन दिनुपर्छ, जन्मेपछि विभिन्न औषधिहरू दिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर समस्याहरू देखा पर्न थाल्छ, रेटिनामा एबनर्मल रगतको नसाहरू बन्न थाल्छ, त्यो फुट्छ होइन। स्टेज स्टेज हुन्छ कि यसको, थुप्रै हुन्छ, स्टेजेस हुन्छ, 5वटा स्टेजेस हुन्छ।
ओके, स्टेजेस हुन्छ।
अनि हामीले पत्ता लगाए, हामीले स्क्रिनिङ गर्छौँ, कुनै बच्चा स्टेज 1मै देख्छौँ हामी, अनि फेरि बोलाउँछौँ त्यो बच्चालाई एक हप्तापछि, अनि फेरि हेर्छौँ बढाएको छ कि छैन त भनेर। सबै बच्चाको बढ्दैन, स्टेज 1को स्टेज 1मै पनि रहन्छ। थोरै बच्चाहरू स्टेज 1बाट 2मा जान्छन्, 3मा जान्छन्। हो, त्यो एकदम हामी अग्रेसिभली हेरिराख्नुपर्ने हुन्छ बच्चालाई, प्रत्येक एक हप्ता दुई हप्तामा हेरिराख्नुपर्ने हुन्छ। त्यो अब स्टेज 3मा पुग्यो अरे होइन, 1बाट 2बाट 3मा पुगेपछि ठ्याक्क उपचार हामीले दिइहाल्नुपर्छ, लेजर इन्जेक्सन हुन्छ त्यो। हो, त्यो मिस भयो भने चाहिँ अनि फेरि त्यो बढ्दै जान्छ, रोग बढ्छ, रोग बढेर चाहिँ रगतको नसा फुट्छ, आँखामा रगत जम्मा हुन्छ, अनि त्यो आँखाको पर्दा उक्किन्छ, रेटिनल डिट्याचमेन्ट छ। त्यो स्टेजमा जब बच्चा आयो भने चाहिँ हामीले के पनि गर्न सक्दैनौँ कि, कोसिस त गर्छौँ तर अप्टिमम भिजन चाहिँ आउँदै आउँदैन। त्यही भएर नै यो स्क्रिनिङ जुन बच्चा जन्मेको एक महिनाबाट यसरी विकास त्यो ऊ बन्दै जान्छ कि, त्यो रोग चाहिँ युजली एक महिना अगाडि चाहिँ खासै देखिँदैन, एक महिनाको उमेर हुन थालेपछि कुनै कुनै मात्रै हो रोग अगाडि देख्ने, तर मोस्ट अफ the retinopathy प्रिम्याच्युरिटीको development चाहिँ एक महिनापछि चाहिँ हुँदै हुँदै जान थाल्छ। अनि हेर्दा हेर्दै त्यो ठ्याक्कै उपचार गरेन भने चाहिँ पुरै पर्दा उकेर ओरेर अनि के पनि दिँदैन, ब्लाइन्ड नै हुन्छ कि बच्चा। त्यही भएर धेरै आउनुहुन्छ पेरेन्ट्सहरू चाहिँ।
आए
अब सबैको फोकस बचाउनमा हुन्छ, ज्यान बचाउनमा हुन्छ, अनि आँखातिर ध्यान जाँदैन।
पक्कै।
अनि टु लेट 6 महिनामा आउनुहुन्छ कतिपय, एक महिनामा जाँच गर्नु पनि भन्न त भनेको थियो तर त्यसो भयो भन्छ। अर्को हाम्रो नेपाली परम्परामा माइत जाने हुन्छ नि त, न्वारन सिधाएपछि माइत जाने हुन्छ, अनि कता कता बच्चाको त त्यो आँखाको जाँच साँच भनिँदैन, गाउँमा पुग्या हुन्छ, यति हामीलाई समस्या भोग्नुपर्छ त्यो पनि। अनि एकचोटि जाँच गर्नुहुन्छ, ल अब एक हप्तापछि ल्याउनुपर्छ है भन्छौँ हामी। अब एक हप्तापछि त मेरो माइत जाने हुन्छ भन्नुहुन्छ, कति त आउँदै आउनुहुन्न कि, पछि धेरै ढिलो भएपछि आँखाको पर्दा उकिसकेपछि आउनुहुन्छ। त्यही भएर त्यस्तोहरू अहिले त धेरै धेरै कम भयो, हामीले धेरै अवेरनेस प्रोग्रामहरू चलायौँ अनि धेरै कम भएको छ। तर आरओपी चाहिँ यही हो एकदमै, र यो चाहिँ एकदम बढिरहेको छ, प्रिम्याच्योरिटी बढिरहेछ होइन। अब आइभिएफ यो उहरू बढिरहेछ, आइभिएफको थ्रुबाट बच्चा जन्मिने बढिरहेछ, हो त्यसले गर्दाखेरि पनि प्रिम्याच्योरिटी बढेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो आरओपीको, अनि अर्को एउटा आरओपी बढ्ने कारण चाहिँ यो नियोनाटल केयर चाहिँ राम्रो भइरहेछ कि, यो it's in a way it's a good होइन, पिडियाट्रिसियनको केयर, नियोनाटल आइसियुहरू, एनआइसियुहरूको राम्रो डेभलपमेन्ट भइरहेछ यो नेपालमा र अरू डेभलपिङ कन्ट्रीमा पनि त्यही हो।
हजुर। हजुर।
राम्रो यसको विकास राम्रो, बच्चा बाँचिरहेछ, प्रिम्याच्योर बेबीहरू धेरै बाँचिरहेछ, अनि बाँच्नुको साथसाथै उनीहरूले प्रब्लम पनि लिएर आइरहेछ कि, त्यही भएर।
नाइस। त्यो त पक्कै हो।
हजुर
डाक्टर साहब, आशा गर्दछु आज हामी यही सो मार्फतबाट हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि बुझुन् र अरूलाई पनि बुझाउनु कि यदि कुनै प्रिमच्योर बेबी हुनुहुन्छ भने उहाँको चाहिँ शरीर त इम्पोर्टेन्ट छ, तर आँखा पनि उत्तिकै जरुरी छ चेक जाँच गराइहाल्न।
हजुर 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 हजुर। हजुर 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 हजुर, एकदमै जरुरी यो चाहिँ। आरओपी नभए पनि प्रिम्याच्योरिटीमा चाहिँ प्रिम्याच्योर बच्चा जन्मेर उसको रेटिना सबै नर्मल छ, सबै ठिक छ, हामीले जाँच्दै गयौँ भने पनि हामीले त्यो बच्चालाई लामो समयसम्म जाँच गर्न बोलाइरहनुपर्छ, 6 महिनामा आउनु भन्छौँ, फलोअप 1 वर्षमा आउँछ, किनकि त्यो बच्चाहरूमा चाहिँ आँखामा चस्माको पावर लाउनु पर्ने समस्या अनि टेढोपनको समस्याहरू चाहिँ प्रिम्याचुरिटीमा धेरै हुन्छ कि, त्यही भएर प्रिम्याचुर बेबी भन्ने बित्तिकै आँखालाई चाहिँ एकदम ध्यान दिनुपर्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।